बिहान बिहानै हिजो 10 बजीसम्म सुतेको, आज चाहिँ हामी 5 बजी उठेर हिँड्न थाल्यौँ। हिजो चाहिँ टोटल गरेर हामीले जम्मा 50 किलोमिटर मात्रै हिँड्यौँ कि। यस्तो घुम्न हिँडेको मान्छे यस्तो छ हालत होइन, मस्त मुस्ताङतिरै बसाइ सरौँला जस्तो छ हाम्रो चाहिँ चालामाला। एनिवे गाइज, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ यो अप्पर मुस्ताङतिर। ल।
पछि खिचौँ ल फर्किँदा। हात यति टिट्टा छ कि पारी डाँडामा जाऊँ, डाँडामा जाऊँ। हामीहरू हेर्नु न होइन, योचोटिको प्लानै हाम्रो एकदमै रस नगरिकन एकदम स्लो हिँड्ने, एकदम इन्जोय गर्दै हिँड्ने भन्ने प्लान थियो कि। त्यो यति के भन्छ चिलमा हिँडेको छ, यति चिलमा हिँडेको छ कि साथीहरू, पर डे 50 किलोमिटर के। ए भगवान्, एक हप्ताभन्दा धेरै लाग्ने भयो मुस्ताङ घुम्न।
यहाँदेखि ड्याङ टाडाङ यसरी देखिन्छ हो हिमालय हिमाल हिमाल। है।
कस्तो राम्रो ठाउँ छ साथीहरू, घुम्न आउनु पर्यो, घुम्न आउनु पर्यो।
जाम।
गाडी आउँछ अहिले। आमामामा, बिहान बिहान अप्पर मुस्ताङको लागि हिँडेको त। ओहो भरै नि यति चिसो छ साथीहरू, पुरै छोड्नुहोस्। यो स्वर्ग हेर्दै हामी चिसो एकदम कम मान्ने प्रयास गरिरहेछौँ है त साथीहरू।
हामीले चाहिँ चिया खाँदै के भन्ने ठाउँ रे यो ठाउँको नामै बिर्सेँ, चराङ, चराङ भन्ने ठाउँमा चाहिँ चिया खाँदै बसेछौँ हामी।
चराङ।
अब यसो यहाँबाट चिया खाएर चाहिँ निस्किन्छौँ है त हामी।
हुन्छ हाम्रो दुईटा।
हो क्या?
हामी कागबेनीबाट।
बिहानै आएको।
चिसो, खतरा चिसो छ कि। यहाँ चुलम किसिमला लिजेन इटौटी ओका या सिङ मुनि इटौटी आग हायर या किच डाको ङाल ज्याङा कि।
अब चाहिँ जिन गासम रोइ बाप।
जे पर्ला पर्ला, जो पर्ला देखा जाएगा। यो के भन्छ अरे, अप्पर मुस्ताङको यो यहाँनिर चाहिँ तिनतिरबाट बाटो भेटिँदो रहेछ कि। अनि यहाँनिर चाहिँ हामी एकछिन यस्तो कन्फ्युज भइदिएछ, तर हामी कन्फ्युज भइदिएर पनि हामी अगाडि गइदिएको ल साथीहरू। अब यताबाट पनि जान्छ, उताबाट पनि जान्छ भने जतैबाट हामी गइदिउँ, के छ र जानलाई। हामी जानै त आएको, घुम्नै त आएको। म त फेरि सबको फ्यान हो क्या। यो हाम्रो नन्द भाइ, नन्दु भाइ, नन्दु पाल्पाली हाम्रो भाइ, त्यो भाइको पनि फ्यान हो, पाल्पाली नै हो के अरे त्यो भाइ चाहिँ। मलाई फेरि साह्रै मनपर्छ, आफ्नै परदेशको मान्छे परे उनी। कडाइ पो गरेको क्या, आइस त फटफट जमे है साथीहरू। लोमन्थाङ खोलाको पुल रहेछ यो चाहिँ। छैन बाँकी हामी चाहिँ जानुपर्ने हुन्छ स्पिडमा है, स्पिडमा। एउटा मेरो छोराले चाहिँ भन्दै थियो क्या, ठुलो मम्मी स्पिडमा जाऊँ न भन्दै थियो क्या। हाम्रो वेल्सनले चाहिँ सानो हुँदाखेरि हामी घुम्न जाँदाखेरि ठुलो मम्मी स्पिडमा जाऊँ न ठुलो मम्मी भनेर भन्थ्यो। अनि अहिले त केटो ठुलो भइसक्यो, केटाकेटी हुँदाखेरि चाहिँ अलि अलि नराम्रो बाटो छ, बाटो खासै के भन्न नराम्रो त नभनौँ होला होइन, यस्तो राम्रो बाटोलाई त नराम्रो भन्छ पार लाउँछ पार लाउँछ। त्यही भएर म नराम्रो चाहिँ भन्दिनँ ल साथीहरू। अब यो बाटो जान्छ भनेपछि जान्छ नै होला जहाँसम्म मलाई लाग्छ। अब कोही यसो भेट्टाएर सोध्नुहुन्थ्यो लोमनथाङ भन्ने चाहिँ यही नै हो साथीहरू। यसो हेर्दा यस्तो ब्युटिफुल अनि पुरै हिमालहरूले घेरिएर राखेको गाउँ होइन, यस्तो ब्युटिफुल छ नि। ट्याक्क उठ्यो बिहान अनि ट्याक्क हिमाललाई पुरै आँखा मजासँग सेक्यो होइन, आँखालाई पुरा आनन्द सुकुन। ओए के भयो, ठोकिँदै पो छ त बाइक त। कस्तो कस्तो यो ग्राउन्ड क्लियरेन्स हो कि के हो यो, कम्ता भएर कम्ता दिमाग खराब हुन्छ त साथीहरू। तर ठिक छ, रोयल इनफिल्डले हामीलाई चाहिँ मजासँग घुमाउँदैछ। यसका बैगुणहरूलाई हामीले बिर्सेर कुनै गुणलाई मात्र हामीले बिर्सिने, कुनै गुणलाई मात्र सम्झिने हामीले प्रयास गरिरहेका छौँ। बस चाहिँ बायाँ सर्दैछ हाम्रो अगाडि अगाडि गएको बेला त धुलो उडाउँदै जान्छ यो बसले फेरि होइन। अनि फेरि अगाडि छोड्दै अलिक पछाडि जाम यार यो बस अलिक जाओस् धुलो खाइरहेछ भनेर पछाडि गयो त फेरि आफू भोलि लेरेङ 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 गर्छ के अरे। ल ल यो चाहिँ यहाँनिर इन्ट्री। हजुर ए ल सीमा, ए यो चाहिँ पढ्न भन्नुभएको छ है उहाँले चाहिँ। राष्ट्रिय प्रकृति संरक्षणको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, सीमा क्षेत्र निषेधित कार्यहरू, सीमा स्तम्भमा कोर्न लेख्न तथा स्तम्भमा बस्न, टेक्न, चढ्न र माथि बसी फोटो खिच्न, बिना अनुमति ड्रोन उडाउन तथा भिडियो बनाउन, चिनिया भूभाग र संरचनाहरूको भिडियो खिच्न, 10 गजा क्षेत्रमा ओहोर दोहोर हो हल्ला, मद्यपानको सवारी साधन पार्किङ गर्न, संरक्षित क्षेत्रभित्र फोहोर मैला गर्ने, वन्यजन्तु हानि पुग्ने र वनस्पति टिप्ने कार्यहरू गर्न, साथै 10 गजा क्षेत्रमा भेटिएका चिनिया नेपाली नागरिक कर्मचारी तथा सुरक्षाकर्मीसँग सभ्य व्यवहार गर्नु होला र 24 नम्बर स्तम्भ वरपर भन्दा बाहिरको क्षेत्रमा बिना अनुमति प्रवेश निषेध छ। धन्यवाद हजुरहरूको जानकारीको लागि। हजुर होइन, मेरो बुढा जहीँ गए पनि होइन बाइक बनाउनुले त छोड्दैन है।
अनि
हामी चाहिँ स्वर्ग हेर्न आएको मान्छे
नर्कतिर
बाइक पङ्चर भएर अनि अप्पर मुस्ताङको होइन कोर्ला बोर्डरको नजिक छौँ हामी। 10 किलोमिटर जति होला है यहाँबाट हो, त्यति होला। उहाँ टायर पङ्चर भएर मेरो बुढा फेरि बाइक बनाउँदै हुनुहुन्छ। ए भगवान्। दाइ हजुरहरूको आफ्नै भाषा हुन्छ होला है?
हाम्रो आफ्नै भाषा हुन्छ।
ए
भोटे भाषा, टिबेटियन भाषा।
ए तिब्बतियन पनि बोल्नुहुन्छ
हामीले धेरै यहाँ टिबेटियन छ तपाईँको एउटा यालाङ्गी कहाँ खोज्छ होला मैले?
है?
ओहो ठुलो भए छैन रहेछ। यसलाई कहाँ मिल्छ? हजुर सँग यालाङ्गी छ र?
छ होला त्यति।
यहाँ दाइ चाहिँ हो। हस् दाइ, हस्, thank you. हाम्रो दाइको पारा हेर्नु न नि, उहाँ दाइले चाहिँ बनाइदिन आउनुभएको हाम्रो बाइक। फाइनली साथीहरू हामीले हाम्रो बाइक चाहिँ बनिसक्यो। अब चाहिँ हामी निस्किन्छौँ बोर्डरतिर अनि त्यहाँबाट फर्केर ब्याक टु हामी चाहिँ कागबेनीसम्म जाने भन्ने कुरा हो। Let's see अब पुग्न सकिन्छ कि सकिँदैन, अब हेरौँ है त कस्तो हुन्छ। हामीलाई त कस्तो डर डर लाग्यो क्या। अब यो कता हो हामी जान मिल्ने, कतासम्म जान मिल्ने, कता चाहिँ जान नमिल्ने भन्ने चाहिँ हो। ए चाइना बोर्डर त यस्तो पो रहेछ त। हामीले हेरिरहेको भवनहरू बिल्डिङहरू यही नै हो, हामीले भिडियोहरूतिर हेरिरहेको हुन्छौँ होइन।
चकहरूतिर। अनि ए झन्डावाला गाडीहरू पनि यता रहेछ। उता चाहिँ जान दिँदैन होला। कोरला बोर्डर होइन, यही नै रहेछ। पार्किङ एरिया यो रहेछ। आमा आमा, ए गयो यो मान्छे त छ्या उतै। बाइक लानु दिन्छ? ए कार्यक्रम भइरहेको रहेछ यहाँ। ए राख्नु दिन्छ अरे, पार्किङ गर्नु दिन्छ? ए ए कार्यक्रम भइरहेको रहेछ यहाँ। दुईजना मात्र हो। स्कर्पियो त देखेनौँ हामीले। पार्किङको कता हजुरलाई हो? ए लिनुपर्छ टिकट? पर्दैन?
ऊ त्यो पिल्लरमा फोटो खिच्नु, ऊ त्यो 24 नम्बर पिल्लरमा फोटो खिच्नु, त्यहीँ राखे हुन्छ।
हजुर ए हस्। ए ए
मेरो मोबाइल आउँछ मोबाइल।
हामी चाहिँ केभ घुम्न लागेको है साथीहरू। यहाँनिर चाहिँ हाम्रो हजुरबुवाले चाहिँ केभ घुम्न सुरु गर्दै हुनुहुन्छ। यहाँनिरतिरबाट इन्ट्री लिएर यसरी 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 हुँदै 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 यहाँ जाने हो हामी। म यता हेर्नु,
हामी यो कहाँ गइरहेछौँ रे?
तपाईँ अब माटोको घरमा गइरहनु भएको छ।
माटोको घरमा।
ल हिँड्नु अब यस्तो है। आमा, कस्तो दामी
भित्र छिर्नु पर्दैन, यसरी चढ्नु पर्दैन।
लाउनु। हेलो आमामा, कत्रो ठुलो ढिको। हामी चाहिँ के भएको यस्तो खतरा छ क्या। आमामा है बुढा, कस्तो लाग्यो तपाईँलाई?
पुरा आवाज चाहिँ गुन्जिरहेछ यहाँ।
है
दरबार होला है यो, राजाको दरबार हो।
के भयो के
हाम्रो बाजेहरू बसेको।
हो?
ए
बाजेहरू बसेको उहाँको बाजेहरू हेर्नु, आगो बालेर भित्र वाल पनि लगाएको रहेछ हेर्नु न। अनि यहाँ हेर्नु त कालो कालो आगो बालेर होला नि त यो। अनि यो यहाँ पनि रहेछ हेर्नु त, हेर्नु त।
पुरै यस्तो छ,
डर लाग्यो?
डर लागिरहेको छ नि। आमा, आगो बालेर
यस्तो खतरा हेर्नु त है,
लास्ट डेन्जर।
डेन्जर छ है।
अनि
ल यता आउनु अब यता।
बाजेको पालो खाने भाँडा।
यहाँ डोनेसन रहेछ, डोनेसन।
यहाँ डोनेसन सबभन्दा फर्स्टमा चाहिँ हामी डोनेसन गर्छौँ, ल
ल हाम्रो दुवैजनाको है।
ए
विशेष गरेर मेरो हस्बेन्डको है। अनि यहाँ हेर्नु न,
पहिलाको खाने भाँडा यस्तो हुन्छ।
ए पानी खाने हो यो।
अनि यो हेर्नु न,
पहिलाको धातु यस्तो हुन्छ नि।
आमा
खतरा खतरा छ है। अनि भाँडै के हो नि यो, तरकारी उभाउने हो,
होइन होइन, दुध निकाल्ने होला।
दुध निकालाउने, थुक्पा हाल्ने।
दुध निकाल्ने, थुक्पा हाल्ने हो, थुक्पा हाल्ने रे।
ए थुक्पा हाल्ने बाजेले भन्नुहुन्छ।
यस्तो छ यहाँ हेर्नु,
डोको
डोको
डोको।
होइन होइन,
खै के हो, डोको जस्तो यहाँ छ यहाँ हेर्नु।
अब यहाँ छ पुरानो पुरानो उहाँको बाजेको बाजेहरू हुनुहुन्थ्यो थियो अरे पहिला उहाँको।
ए पहिलाको बाजेहरूलाई लाउने जुत्ता हौ।
बाजेको बाजेहरू, बाजे
अनि उहाँको
बाजेको बाजेहरू यिनीहरू
यो चाहिँ के हो?
सामानहरू पनि यहाँ छ।
यति घिउ झिक्ने, घिउ झिक्ने।
के हो यो? घिउ झिक्ने कि म ट्याङट्याङ ट्याङट्याङ बजाउने हो भन्ने सोचेँ।
ए घिउ झिक्ने रे। अनि बाजे उहाँको बाजेको बाजेहरूको जुत्ता अलिअलि पाल परेको छ नि बाजे।
ए पहिलाको बाजेहरू यस्तो जुत्ता लाउँछ।
ल अर्को तल्ला घुमौँ न अब जाउँ।
अर्को घुमाउनुहोस् बाजु।
बाजु अर्को जाऊँ, अर्को।
अब यता छैन, यता कता छ?
अब यता माथि आऊ, माथि धेरै छ।
माथि जा, माथि रिकली।
ए यता पनि रहेछ रुम, तर
हामी चाहिँ यो कति ताल छ बाजे?
आऊ दुई तला।
अब दुई तल्ला, दुई तल्ला आइसक्यौँ त हामी।
अब दुई तला बाँकी छ होइन?
अब यो तेस्रो तल्ला हो।
आमा यहाँदेखि चाहिँ यस्तो छ है साथी, यस्तो छ हेर्नुहोस् त।
अब बिस्तारै आउनु है, ल आउनु आउनु, हात दिनु न,
होइन नि, ल मेरो बुढीले मलाई तानिरहेछ।
आउनु न। ल यो चाहिँ तेस्रो तल्ला। मामा तपाईँको बाजेहरू त कस्तो
यो तेस्रो तला,
रुममा रुम छ।
धनी है, यत्रो कति तल्लै तल्ला। अनि हेर्नु यो चाहिँ गल्ली,
यता बस्ने।
अनि यता पनि रुम छ, यता पनि रुम, यता पनि रुम,
आमा यता हेर्नु चाहिँ यस्तो छ साथी हो। यी
दामी छ है। राइट,
बिस्तारै बिस्तारै घुम गरेर
हो फाइनली यो लास्ट तल्ला रहेछ।
भयो नि।
खतरा खतरा रुमहरू क्या है, रुमहरू पनि।
राम्रो
यहाँ आउनुहोस् बाजे, योभन्दा माथि पनि तल छ।
ओइ अर्को तल्ला पनि छ अरे हौ, फाइनल तल्ला होइन रहेछ। चाहिँ लास्ट फ्लोर है यो चाहिँ, लास्ट यही हो है।
अब लाग्छ यो।
ल हामी चाहिँ छौँ। डर लाग्यो है, हेर्नुहोस् त छ।
यता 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 यता।
हामी चाहिँ छौँ। हेलो।
हेलो हेलो। आमा डेन्जर छ यहाँ, परिवार छ पारी, हाम्रो परिवार जस्तो
डर लाग्दैछ मलाई त, डर लाग्यो बुढा।
लास्ट खतरा छ।
अब यसरी झरेर आउनु।
ए झर्ने त्यसरी हो
यसरी झरेर रुट। ल जानु तपाईँ,
दाजु, झर्नु सक्छौँ हामी?
ल सक्नुहुन्छ कि सक्नुहुन्न है? उहु सक्नुभयो
तिमी त सक्दैन होला।
हो। ल
ल चाहिँ बुढी चाहिँ झरिरहेछ
म पनि
बिस्तारै, पछाडि चाहिँ खतरा रहेछ। अब हामी झर्दैछौँ।
यही झर्ने ठाउँ चाहिँ रहेछ।
त्यहाँबाट उतातिर रुम छ।
ए पुरा
यहाँबाट जाउँ ल।
यहाँले यस्तो देखेर ड्याङ ड्याङ। ल
त्यो भएर झरेर गए पनि ऊ दुईवटा कोठा छ।
हजुर हजुर हो
यस्तो बनाउने मान्छेहरू चाहिँ बाजेको पुर्खाहरू चाहिँ खतरा हुनुहुँदो रहेछ बाजे।
हाम्रो बाजेको बाजेको पालामा
अँ बाजेको बाजेको पाला भयो नि बाजे। ल यहाँबाट होला नि,
घोडा। यो बन्द हो, यो अन्तिममा बन्द गर्ने हुन्छ।
बेलुकी भन्दा
बेलुकी बन्द गर्ने रे।
ए बेलुकी। ल
ल फाइनली साथीहरू के पानी घुमियो।
के रे यो?
यो कुन गुम्बा रे बाजे?
सीतातोङ गुम्बा।
सीतातोङ गुम्बा रे,
सीताटोङ गुम्बा,
सीतातोङ गुम्बा रे, नाम पनि थाहा भएन हामीलाई चाहिँ। जाउँ ल आउनु।
सीताटोङ गुम्बा। अब हामी निस्किसक्यौँ यहाँदेखि।
हामी सीतातोङ गुम्बा घुमेर फर्किसक्यौँ साथीहरू। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ गुटुङटुङ कागबेनीतिर। अब बेलुका चाहिँ 4 ठ्याक्क बज्यो, ठ्याक्क 4 बज्यो।
4 बज्यो, 3 घन्टा, 3 घन्टामा त पुगिहाल्छौँ।
अब यो 3 घन्टा कहाँ पुगिन्छ,
4 घन्टा, 4 3 4 4 8 घन्टा, 8 बजे पुग्छौँ।
4 देखि 5 घन्टा। तर नन स्टप राइड हो नि त अब त फेरि, किनभने अब घुम्नु पर्ने ठाउँ छैन।
अब नन स्टप हो।
ठाडो गरिदिनु न भित्र। Bye bye. हामी चाहिँ सीतातोङ भन्ने यो केभ घुमिसकेर हामी चाहिँ सीतातोङ भन्ने केभ घुमेर चाहिँ फर्किरहेको साथीहरू। अब चाहिँ हामी सुई सुइटी कुद्नुपर्ने हुन्छ। सुई सुइटी जानको लागि पनि हामीसँग टाइम एकदम कम छ। अब आज बिच बाटोमा चाहिँ बाइक बिग्रेर चाहिँ अलिक दुःख पाइयो कि, होइन भने एकदम अन टाइम पुगिन्थ्यो हामी, कागबेनी अथवा जोमसोम पुगिन्थ्यो नि त। अब नेक्स्ट उस भनेको हाम्रो प्लान चाहिँ जोमसोम पुग्नुपर्ने थियो, अब पुगेला जस्तो छैन। तर रातिसम्म भए पनि हामी चाहिँ मार्फा चाहिँ पुग्नुपर्ने, मार्फा भन्दा पनि उस चाहिँ पुग्नुपर्ने हुन्छ, कागबेनी चाहिँ पुग्नुपर्ने हुन्छ। अब हेरौँ कागबेनी पुगिसकेपछि कस्तो हुन्छ। तलतिर चाहिँ बाटो पनि राम्रो छ, अनि सबै बाटो पिचै पिच हो के अरे, त्यस्तो धेरै समस्या त नपर्ला। तैपनि भन्न सकिन्न नि त होइन, कस्तो हुन्छ आज त पर्छ नै होला। अब चाहिँ हामी कतै पनि नरोकिएर सुई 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 जान्छौँ है साथीहरू। आज मौसम एकदम राम्रो गरेछ, घाम पनि एकदम न्यानो क्या, हावा नचल्ने। यो घाम कताबाट हावा गरेपछि चाहिँ उस हुँदो रहेछ, इजी हुन्छ भन्ने कुरा चाहिँ यहाँ लोकलहरूलाई चाहिँ थाहा हुँदो रहेछ क्या। बिहान पख कतातिरबाट उस गरेपछि चाहिँ हावा गर्दाखेरि न्यानो घाम गर्छ, कतातिरबाट गरेपछि चाहिँ चिसो हुन्छ भनेर थाहा हुँदो रहेछ। अनि एकजना दिदीले चाहिँ आज उत्तरतिरबाट उस भएको छ, आज न्यानो घाम गर्छ भन्नुभएको थियो क्या एकजना भोटेनी दिदीले, हाम्रो भोटे दिदीले। अनि हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर हामी भाइहरूलाई सोध्छौँ पहिले कतातिरबाट हो भनेर, त्यो पछि चाहिँ हामी जान्छौँ। मेन हाइवे घुम्छ? ए ल, हामी घुम्यौँ, एकदम राम्रो रहेछ। त्यहाँ हजुरबुवाले घुमाइदिनु भयो क्या। ल फेरि आउँछौँ ल, बाई बाई। कतातिर अरे? यता। हामी चाहिँ यो बाटो हुँदै जाने हो। कस्तो क्युट पुल, ओ my God. यहाँबाट चाहिँ हाइवे भेट्छ भनेर भने भाइहरूले। कस्तो क्युट क्युट भाइहरू के होइन। त्यहाँनिर चाहिँ टिकट काट्नु बस्नु भएको रहेछ उहाँहरू चाहिँ। अनि एकछिन बाइक चलाउँछु ल दिदी भनेर, अर्को बाइक चलाउँछु नि दिदी भनेर भन्यो भएर भाइले बाइक चलाउन दिएको। कस्तो गह्रौँ हुँदो रहेछ भन्नुभयो के। यहाँ पुल बन्दै रहेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ सरर लाएर। मेरो हस्बेन्ड बट्टिरहनु भएको छ। अब चाहिँ हामी बट्टिने होइन, बट्टिने भन्दा माथिल्लो लेभल के हुन्छ, पट्टिने हो। त्यसलाई पट्टिनेतिर गइदिन्छौँ हामी। तर धेरै हो साथीहरू, कति किलोमिटर छ हौ, झन्डै 97 होला, धेरै हो नि त होइन। 97 भनेको चाहिँ बाटो राम्रो छ, हामी गइहाल्छौँ जान चाहिँ, एकदम धेरै समस्या चाहिँ नपर्ला। तर बाटो चाहिँ टाढै हो है साथीहरू। आमामामा, कम्ता टाढा छ त, कम्ता डिस्टेन्समा छ त बाटो। गाडीहरू छैन, बाटोहरू छैन। कुदाउनु कुदाउनु, जानु के हिँड्नु, कुदाउनु न। कुदाउनु के। ए बुढा त फेरि जोसिएपछि त खतरा पो जोसिनुहुन्छ त है। कुदेपछि त कुदेको कुदै हो। Thank you.
कम्प्लिमेन्ट गरिरहनु भएको थियो, कम्प्लिमेन्ट दिइरहनु भएको, कस्तो राम्रो देखेछ, कस्तो राम्रो यस्तो मजासँग राइड गरेर आउनु भएको छ कति टाढाबाट भनेर यस्तो प्रशंसा गरिरहनु भयो। अनि मान्छेको जात भन्ने कुरा साथीहरू, मलाई एउटा कुरा एक्सपिरियन्स भएको, यस्तो हुन्छौँ हामी होइन। अब प्रशंसा गऱ्यो भने म कति खुसी भइरहेको छु होइन, यति खुसी हुन्छौँ हामी। अनि जब हाम्रो कसैले खण्डन गर्छ अनि हाम्रो कसैले आलोचना गर्छ नि त, त्यो पनि इजिली त्यसरी नै अब एक्सेप्ट गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। तर त्यो सकिँदैन रहेछ क्या फेरि, हुन्छ नि आलोचना चाहिँ मान्छेलाई एकदम गाह्रो हुने, अनि प्रशंसा चाहिँ सानो सानोभन्दा सानो कम्प्लिमेन्टले यस्तो खुसी दिने क्या। अनि कति धेरैजनाले अप्पर मुस्ताङमा उहाँ माथि कोर्ला बोर्डरमा पनि कस्तो राम्रो देखेछ अनि कस्तो राम्रो तपाईँ यहाँ ब्रेभ हुनुहुन्छ, त्यत्रो हेभी बाइक लिएर आउनुभएको छ भनेर कति धेरैजनाले प्रशंसा गरिरहनु भएको। एन्ड म त कुरै छोडौँ होइन, म कति खुसी छु भन्ने कुरा त। अनि जे होस् एकदम मम्मीलाई भन्नै गाह्रो भएर मैले ल्याइनँ कि उसलाई। अब मम्मीले साथी बोलाउनु भएको घरमा हामी घुम्न आउने भएपछि अनि अब मम्मीले साथी बोलाएको मान्छेलाई कसरी म घुम्न लैजाउँ मम्मी भनेर भनौँ जस्तो भएर क्या, यस्तो त्यस हुन्छ नि, मैले उसलाई लिएर आउनु पर्छ अलिकति भए पनि जोड गरेर मम्मीलाई भनेर अलिकति गाली खाएर भए पनि लिएर आउनु पर्ने रहेछ। त्यस्तै हो साथीहरू, कहिले कस्तो हुँदो रहेछ रिग्रेट।
ढाउढाउ के हुन्छ के हो घुमिर्ने जति टुको जाए बगाल र माटा इटो हिसाब किताब छ होइन।
चिसो लास्ट।
बाघ रेङ्गे रेङ्गे जोट बासी के हो।
बाघको खापला केसी हाल्थ्यो पुरा सोचेको आर्को ओहो उराला खास उराला ओटाउ यार।
जय जय दाइ। मी के आजको होला टिकटक जीको फेसबुक जीका भिडियो रङदे घाटी तादे इम्प्रेस तादे बारी बारी ने चक्कर लाला बेहोस टासिएको चाहिँ री ची री किन टोक्राटले छेउल छ थर्मस ए औ तातो रि उलु उलु गिलास न टसले चाहिँ ङाङा चनाए।